नमस्कार। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा बेवारिसे शव फेला। 2080 साल 1 महिना 5 गते गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 दार्सिङ स्थित पानीपाटे खोलामा नाम थर ठेगाना खुल्न नसकेको कैयौँ दिनदेखि अलपत्रमा परेको लास फेला परेको छ। लास कसको हो, कहिलेको हो, अझ छुट्याउन सकिएको छैन। सम्भवतः लासको हालत हेर्दा कैयौँ महिनादेखि फालिएको छ। न त सो स्थानबाट कोही हराएको कुनै सूचना प्राप्त भएको थियो, न अन्य स्थानबाट। अझै पनि लासको शनाखत हुन सकेको छैन। झट्ट हेर्दा लास चाहिँ कतै केही कारणवश फालिएको हो कि मारिएको हो कि भन्ने आशंका गर्न सकिन्छ, किनभने एकदमै झाडीमा कसैले थाहा नपाउने ठाउँमा सो लास फेला परेको थियो। मृतक लास अहिले जिल्ला अस्पतालमा छ भने लासको हालत हेर्दाखेरि कयौँ समयदेखि त्यहाँ अलपत्र परेर रहिरहेको जस्तो पनि देखिन्छ। लास सडिसकेको छ, न पहिचान गर्न सकिन्छ, न महिला हो न पुरुष हो छुट्याउन सकिन्छ। छुट्याउने प्रक्रिया अगाडि गइरहेको होला। जिल्ला अस्पतालमा चाहिँ लास पुगिसकेको छ, अन्य रिपोर्टहरू आइसकेको छैन। सम्भवतः यदि कसैले सो लासलाई पहिचान गर्न सक्नुहुन्छ भने अथवा चाहिँ सो लासबारे केही जानकारी लिन सक्नुहुन्छ, त्यसको लागि तपाईँ जिल्लामा सम्पर्क गर्नुहोला। झट्ट हेर्दा एकदमै बेवारिसे अवस्थामा फालिएको सो लासको मृत्यु कसरी भएको होला त? यदि महिला हुन् भने कसरी तडपी तडपी मृत्यु भएको होला? पुरुष नै हो भने कसरी मृत्यु भएको होला? कति दिनसम्म छटपटिसकेपछि मात्र प्राण गएको होला अथवा प्राण गइसकेपछि त्यहाँ ल्याएर फालिएको होला? यदि कुनै कारणवश त्यहीँ प्राण गएको हो भने त्यो प्राण जाँदाको समय कति दिन लामो थियो होला, कति कष्टकर प्राण गएको थियो होला? यदि कसैले मारेरै फालेको हो भने कति क्रूरतापूर्वक फालेको होला, हामी अन्दाज लगाउन सक्छौँ। धन्यवाद।